इमान्दार सही देश हो भन्ने, त्यहाँका नागरिक सही हुन् भन्ने एउटा गर्व गर्न पाइयो। यो त आगो लाउने देशका मान्छे भनेर हामी चिनिन चाहँदैनौँ, हाम्रा सन्तानलाई चिनाउन चाहँदैनौँ। हामीले भर्खरै केन्द्रीय कमिटीको बैठक हिजो मात्रै सकिएको छ। केन्द्रीय कमिटीले ठिक निर्णय गरेको छ, कुनै आवेश उत्तेजना बिना अहिलेको सरकार आगजनी, तोडफोड, लुटमारको एउटा भयावह स्थितिबाट जन्मिएको, संविधान र कानुनले कतै नचिनेको असंवैधानिक सरकार। फेरि सरकारलाई झोक्प चल्ला कि भन्ने, यो असंवैधानिक सरकार हो, कुन संविधान अनुसार भनेको छ? अनि आवश्यकताको सिद्धान्त, लोकतान्त्रिक प्रणाली मान्नुहुन्छ कि मान्नुहुन्न? मान्दैन भन्ने हुन्छ। के मान्नुहुन्छ त? संविधान मान्नुहुन्न भने के मान्नुहुन्छ? अब संसद सार्वभौम सत्ता सम्पन्न जनताले संविधान अनुसार निर्वाचन आयोगले तोके अनुसार, निर्वाचन आयोगले दबावमा होइन, कानुन सम्मत आवधिक ढङ्गले तोके अनुसार भएको निर्वाचनबाट कानुनी सबै प्रक्रिया पुरा गरेर जनताको अभिमतबाट आएको जनप्रतिनिधिहरूको संस्था, सर्वोच्च संस्था संसद विघटन गर्ने अधिकार कसले दियो, कहाँबाट पाइयो? क्रान्तिबाट बनेको सरकार। कहाँ भयो क्रान्ति? प्रतिक्रान्ति हो यो। देशलाई पछाडि धकेलेको छ, शान्तिबाट हिंसा अराजकतामा धकेलेको छ। कानुनी राजबाट आवेश उत्तेजना प्रतिशोधको राजमा परिणत गर्ने गरी प्रतिगमन भएको छ। डर त्रास रहित ढङ्गले मान्छे हिन्डुल गर्थे, त्यस ठाउँबाट सिँगै देश त्रसित मनोविज्ञानमा भएको स्थितिमा आज पसले, हरेक पसले मेरो पसल लुटिन्छ कि भनेर डराउँछ। हरेक बाटामा हिँड्ने पैदल यात्री, पहिले पहिले महिलाहरू हरेकको गलामा सिक्री देखिन्थ्यो, अहिले सिक्री देख्न मुस्किल छ, किनभने कति बेर कसले सिक्री मात्रै लाने हो कि आफूलाई पनि गन्ड्याङ मुन्डुङ पारेर बाङबुङ पार्ने हो, ठेगान छैन। त्यस्तो स्थितिमा देश पुगेको छ। अनि यो प्रतिगमन नभएर चाहिँ क्रान्ति हुन्छ? क्रान्तिबाट बनेको यो सरकार, यो 1%ले पनि समर्थन नगरेको सरकार हो। 1% भनेको 3 लाख हुन्छ। 3 लाख मान्छेले यो सरकार बनाएको होइन, आम जनता सहभागी भएर होइन, आम जनतालाई त्रसित बनाएर तिनका घरमा आगो लगाएर तिनलाई घर घरभित्र पसाएर हात उठ लाट लुटका बीचमा बनाइएको सरकार। अनि यो सरकारको सिफारिसमा सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको जनप्रतिनिधिहरूको सर्वोच्च संस्था विघटन गरेर एउटा राजनीतिक रिक्तता, संवैधानिक रिक्तता, कानुनी रिक्तता, जनप्रतिनिधि सर्वोच्च संस्थाको रिक्तता, निर्णायक संस्थाको रिक्तताको स्थितिमा देशलाई पुर्याएको छ। यो प्रतिगमन हो। त्यसकारण यस प्रतिगमनलाई सच्याउनु पर्दछ र प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनुपर्दछ। देशलाई शान्ति, संविधान, लोकतन्त्रको पक्षमा फेरि फर्काउनु पर्दछ। हाम्रो पार्टीले निर्णय गरेको छ। म देशभरिका हाम्रा कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस कामको तयारीमा लाग्नुहोस्। अनि दिनै पछि दिनै पछि केपी ओलीलाई कसरी गिरफ्तार गर्ने, कसरी झुट्टा मुद्दा लगाउने भनेर बैठक बसेर बन्छ देश? केमा मुद्दा लाउनुहुन्छ? केमा? तपाईँलाई रिस उठ्यो भन्दैमा मुद्दा, तपाईँलाई रिस उठ्यो भन्दैमा थुन्ने?
कि अरू कुनै आधार छ, कारण छ? फेरि हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ, कहिलेदेखिको 7 साल पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 46 पछिकै छानबिन गर्नुपर्छ भने पनि गरौँ, 62 63 पछिको छानबिन गर्ने हो भने पनि गरौँ, कहिलेदेखिको छानबिन गर्ने सम्पत्ति विवरण छानबिन गरौँ र कुनै आम्दानी नभएका धनाढ्यहरू छन् अहिले काठमाडौँ, कुनै आम्दानी नभएका, आम्दानी छैन, हात लच्किने गरेका सुनका बाला लाएर हिँडेका छन्, काँधले नथाम्ने गरेका सुनका मोटा मोटा दामला बाँधेर हिँडेका छन्, आम्दानी सामदानी छैन। कसको गर्ने? पाखुरा साना हुनेको गर्ने सम्पत्ति छानबिन कि ठुला हुनेको पनि हुन्छ? हतियार बोकेर हिँड्नेको गर्न नसक्ने, हतियार नबोकिकन हिँड्नेहरूको हुने हो कि कसको हुन्छ? धम्काउनेको नहुने अरूको हुने कि जोसँग रिस उठ्छ त्यसको चाहिँ हुन्छ? गर्नुहोस् न सम्पत्ति छानबिन के के गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू भित्रभित्रै गर्नुहोस् न। केही दोष पत्ता लगाउनु भयो, फेला पार्नुभयो भने तब आउँछ। ख्याल रहोस्, यो एउटा भुलको हो। यो सरकार भनेको म्याद नतोकिएको म्यादी सरकार हो। रामजुन रहिन्जेल यो सरकार रहन्छ भन्ने भ्रम छ भने त्यो छोडिदिए हुन्छ। जग नभएको यसो हल्लिँदा पुग्लुको कति जग भएकालाई त बलजफ्ती फ्याँकियो भने यो जगै नभएको हल्लिँदा पुग्लुको हुन्छ। अनि यो सरकारका यत्रा धाक धक्कु हामीले धेरै सरकार देख्यौँ, प्रतिगमनका कुराहरू पनि देख्यौँ, माघ 18 देख्यौँ, 19 देख्यौँ, अरू देख्यौँ, या आश्विन 18 माघ 19 सबै पनि देख्यौँ हामीले। त्यसो जेनजी कलिला भाइ बहिनीहरूलाई उनका टाउकामा आरोप थुपारेर हिजो हाम्रो केन्द्रीय कमिटीमा नमिल्दो गरी भए पनि एकजनाले एउटा दृष्टान्त दिएका थिए। काँक्रा चोरले के गरेछ अरे भने काँक्रो चाहिँ चोरेर आफूले खाएछ, ए के लागेछ यहाँ भनेर यसो गरे जस्तो गरेर काँक्राको बिउ टाँस दिएछ। काँक्रो हराउनेले बिउ यहाँ देखेपछि उसैलाई दिने भयो। जेनजीका गालामा बिया टाँसेर सरकारमा पुगेका जेनजीहरू, जेनजी यस्ता जेनजी लौरो टोकेर हिँड्ने जेनजीहरू सरकारमा पुगेको छ, बिया टाँसेको छ जेनजीका गालामा। अनि जेनजीले यस्तो आगो लाउँछ, मैले धेरैपल्ट भनेको छु, जेनजीले राष्ट्रिय झन्डा ओढेर सिंहदरबारमा आगो लगाउने खालका आपराधिक क्रियाकलाप जेनजीले गर्दैन, गर्नै सक्दैन, गरेको होइन, गरेको छैन, फेरि पनि गर्दैन। गालामा कसैले बिया टाँसो भन्दैमा त्यति विवेक नभएका छैनौँ हामीले। त्यस्ता काँक्राका बिया गालामा अर्काको गालामा टाँसिदिनेहरू धेरै देखेका छौँ, धेरै चिनेका छौँ। खोजी गालामा बिया टाँसिदिनेहरूको हुनेछ, टाँसिएकाहरूको होइन। समय गतिशील छ, समय परिवर्तनशील छ, गतिशील छ। म प्रिय जेनजी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, एक ढङ्गले उहाँहरू ट्रमाको स्थितिमा हुनुहुन्छ। आफूले के चाहेको के भइदियो, देश राम्रो बनाउला भनेर चाहेको जेनजीहरू, तर बर्बाद भयो, बर्बाद बनाए। यो कुरा देखे।
त्यसकारण अब हामीले जसलाई सुरक्षा चाहिएको होइन तिनका घरमा अहिले सुरक्षा राम्रो प्रबन्ध गरिएको छ। जसलाई सुरक्षामा थ्रेट छ भनिराखेका छन् उनीहरू आफैले, उनीहरूका घरबाट प्रहरी फिर्ता गरिरहेको छ, स्कर्टिङ नदिने भनिरहेको छ। सबभन्दा बढी थ्रेट जसलाई छ उसँग स्कर्टिङ छैन, उसको सुरक्षा फिर्ता गरिहाल्छ। यो कुरा भन्यो भने सरकारलाई रिस उठ्छ, गजब लाग्छ, सरकारलाई रिस उठ्छ। के गर्नुहुन्छ त रिस उठेर? त्यसो भए मैले अघि सुरुमा भनेको थिएँ, नेकपा एमाले छ यस देशमा, नेकपा एमाले छ, तसर्थ यस देशमा शान्ति सुव्यवस्था पुनर्बहाल हुन्छ। प्रहरी भाइहरू हतियार चलाउन दिइएन, वर्दी खोसिए, हतियार खोसिए, पिटाइ खाए उनीहरूले, गोलीगट्ठा खोसियो, उनीहरू मारिए, रेटी रेटिकन कुटी कुटिकन अनेक विभत्स ढङ्गले प्रहरीको हत्या भयो। त्यस्ताहरूलाई समाज।